कुराहरू कहाँ पाइन्छ र जिन्दगीमा, धेरै दुःखहरू पाइँदो रहेछ जिन्दगीमा। एक दिन हाँस्नु एक दिन रुनु यो त जिन्दगीको नियम नै हो। यस्तै हो जिन्दगीको रीति, कुनै दिन कोपिलाबाट फुल्छ अनि कुनै दिन त्यही फुलले गरेको फुल कसैले चुर्छ, सुगन्ध लिन्छ अनि फ्याँक्छ। आज जिन्दगीलाई फुलसँग तुलना गर्न मन लागेको छ। एक अर्थमा हेर्दा जिन्दगी फुल जस्तै लाग्छ। कोपिलाबाट जब फुल्छ अनि फक्रिन्छ अनि झर्छ। यो जिन्दगी पनि यस्तै हो। आखिर एउटा फुल फुलेपछि फक्रिएर झर्न विवश हुन्छ। त्यसरी नै मान्छेको जिन्दगी पनि फुल जस्तै फक्रिएर नझरी कहाँ सुख हुन्छ र। र सायद यही नै हो जिन्दगी। सधैँ एकान्तमा बसेर जिन्दगीको हिसाब गर्ने बानी बसेको छ मलाई। किन मेरो जिन्दगीमा हरेक कुराहरू नियतिले डिभाइस गर्दै लैजान्छ थाहा छैन मलाई। आज धेरै पछि अतीतका पानाहरू पल्टाउन मन लागेको छ, त्यही नमिठो विगत सम्झेर। नमस्कार श्रोता अनि रात्रिकालीन अभिवादन, साथै यो गर्मी मौसममा शीतल अभिवादन टक्राउन चाहन्छु। रेडियो निजगढ 107.2 मेगाहर्ज मार्फत र फेसबुक लाइभ मार्फत संसारभर एकैसाथ हरेक शनिबार राति यसै समयमा आउने कार्यक्रम अधुरो भावनाको प्रतीक्षा गरिरहनु भएको होला। कार्यक्रम अधुरो भावनामा मैले तपाईहरूले नै पठाउनु भएको सत्य अधुरो प्रेम कथाहरू वाचन गर्दै आइरहेको छु। र आज पनि हामीले यो गर्मी मौसममा हजुरहरूले नै ती लाखौँ मनले लेखी पठाउनु भएको सत्य अधुरो प्रेमका डायरीहरू लिएर आइसकेका छौँ। आज भने निजगढ 8 खैरघारी निवासी अभिषेक ओझाजीको सत्य अधुरो प्रेम कथा लिएर हजुरहरू समक्ष उपस्थित भएकी छु। म तपाईँहरूकै सुख दुःख र माया प्रेममा साथ दिने मनको साथी विपिन सयात्री र अभिषेक ओझा भने र यो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन साथ दिँदै हुनुहुन्छ सिसापारीबाट प्राविधिक साथी मनिला सुवेदीजीले। पक्कै पनि श्रोता मित्र, कार्यक्रम अधुरो भावना आउने गर्दछ मात्र सामुदायिक रेडियो निजगढ 107.2 मेगाहर्जमा यसै समयमा अर्थात् हरेक शनिबार राति 9:15 देखि लगभग 10 बजेसम्म। कार्यक्रम अधुरो भावनामा रहेर हामी तपाईहरूले नीति लाखौँ मनले लेखी पठाउनु भएको सत्य अधुरो प्रेम कथालाई वाचन गर्नेछौँ र तपाईँको भावनालाई समेटी तपाईँको प्रेमी प्रेमिकाको कानसम्म पनि पुर्याउने प्रयास गर्नेछौँ। जसको लागि आज मैले निजगढ 8 खैरघारीका अभिषेक ओझाजीले लेखी पठाउनु भएको प्रेम कथालाई लिएर आएको छु। र आज भने यस कथा उहाँ आफैले वाचन गर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँले उहाँको सत्य प्रेम कथा सुनेर साथ दिनुहुनेछ भनेर पनि आशा लिएको छु। र अब ढिला नगरिकन यो माइक उहाँलाई दिनु पूर्व एउटा सुमधुर साङ्केतिक आवाज राख्न चाहन्छु।
तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए, तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए, तिमीलाई खुसी बनाउन आफ्नै मुटु कति दुखाए, तर पनि तिम्रो साथ पाउन सकिन, तर पनि तिम्रो माया पाउन सकिन, तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए।
गिफ्ट पनि दिन सकेनौ है। तिमी त मायाको लायक नै छैनौ। अब मलाई यो रिलेसनमा बस्नै मन छैन।
यति ठुलो संसारमा तिमलाई रोज्नु भुल भयो। हो यति ठुलो संसारमा तिमलाई रोज्नु भुल भयो। एक रातको दुई पाङ्रा झैँ हुन खोज्नु भुल भयो। तिमीलाई जिताउन जानी जानी बाजी हारे। तिम्रो रहर पुरा गर्न आफ्नै रहर कति मारे। तर पनि तिम्रो साथ पाउन सकिन, तर पनि तिम्रो माया पाउन सकिन। तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए। हाँसो सबै लग्यौ तिमीले, केवल आँसु छोडी गयौ। हो हाँसो सबै लग्यौ तिमीले, केवल आँसु छोडी गयौ। दुखी रहने मनको घाउ नासो मात्र छोडी गयौ। तिम्रो जीवन फुलाउन सुकी सुकी पात झैँ झरे। तिमीलाई जङ्घर तार्न खोज्दा आज आफै भेलमा परे। तर पनि तिम्रो साथ पाउन सकिन, तर पनि तिम्रो माया पाउन सकिन। तिम्रो माया पाउनलाई धेरै धेरै कुरा गुमाए।
सर्वप्रथम सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। म अभिषेक ओझा, मेरो घर निजगढ 8 खैरघारी हो। यस कार्यक्रम अधुरो भावनामा आज मैले मेरो वास्तविक जीवनमा घटेको सत्य अधुरो प्रेम कहानी आफ्नै आवाजमा वाचन गर्न गइरहेको छु। र मलाई यति मिठो मौका दिने एवं यस कार्यक्रम अधुरो भावनाका सञ्चालक विपिन अधिकारी सहयात्रीजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब भने म मेरो वास्तविक जीवनमा घटेको सत्य प्रेम कहानीतर्फ। साँझका छोराहरू लक्ष्मी भित्राउने तर्खरमा थिए।
ब्रह्मचारीहरूले पनि लक्ष्मी भित्राउने दिन हो लक्ष्मी पूजा। साँझलाई जन्माउने तन्तो दिवा हो कि प्रभा, मलाई कम थाहा छ। जे होस्, मैले र प्रभाले मिलेर मुना मदनका अंशहरू पढेर लक्ष्मी प्रसाद देवकोटाको बर्थडे मनायौँ। आज देवकोटाको बर्थडे, लक्ष्मी पूजा। देवकोटाले केक खा भनेनन्। देवकोटाको इतिहासमा केकको प्रयोग पढेनन्। शिवजीले गाँजा खान कहिल्यै भनेनन्। शिवजीले खाए, हामीले खायौँ। दिवाले चिया पिलाई प्रभाले देवकोटाको बर्थडे प्रसाद चुरोट, चुरोटको धुवाले आकाशमुनि पर्खिएर भन्छ, डियर चुरौटे, जिन्दगी देवकोटा जस्तो नहोस्, मुना मदन जस्तो होस्, अमर। र जिन्दगीका सन्ततिहरू मुना मदनका भित्री अक्षरहरू जस्तो नहोस्। यो भनिरहँदा दिवाको छोराले उहाँ उहाँ गर्छ, साँझ पर्छ। मैले र तिमीले मिलेर कति छोराहरू जन्माइसक्यौँ, छोरीहरूको नामहरू राखिसक्यौँ र यो दिन जस्तै मार्दै जन्माइराख्यौँ। हामीले छोराछोरीको नाम फेरे जस्तै दिनहरूले पनि आइतबार, सोमबार, 4 गते, 5 गते, पूर्णिमा, प्रतिपदा गर्दै महिना वर्ष मारिरहे। आज धेरै वर्ष बित्यो होलान्। मलाई गाजल धेरै मनपर्छ, लगाउँछु पनि। गाजल लतपतिन्छ, अनुहार कालो हुन्छ, म नराम्रो हुन्छु। मुख धुन सबैले प्रेरित गर्छन्। जाडो छ, पानी चिसो छ, मलाई मुख धुन मन छैन। पतिको वियोगमा रुँदा रुँदै आँसुले पत्नीको चमक बगाए जस्तै भगवानले गरिदिएको मुहारको पेट धोइयो भने त्यसैले मलाई यति वर्ष बिते भन्दा नि बिते होलानमा आमाले खुसी देख्न सक्नुहुनेछ। मलाई सम्झौता गर्नु छैन ती दिनहरूसँग। म सम्झिन्न। मलाई कसैको यादले भन्दा धेरै आँसुका पहाडहरूले थिचेर घाइते बनाए। मलाई थाहा हुनुपर्ने हो। स्वर्णीय वस्तुहरूद्वारा मुनालाई लब्ध पार्ने इच्छा भएका मदन भोटबाट फर्किँदा स्वर्गीय पत्नीको फोटामा फुलको माला सिवाय केही अर्पण सकेनन् भने स्वर्णीय शब्दद्वारा अलङ्कृत गराउन खोजेर मुसाफिर झैँ भारत पुगेर फर्किएपछि म बिचरोले उनीलाई दाम्पत्य जीवन सुखमय रहोस् बाहेक केही भन्न र भनाउन सकिनँ।
जा जा रे अपने मंदिरवा, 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 जा जा रे अपने
मैले उसलाई समय दिन नसके चाहिँ अरू धेरै कुरा दिन सकिनँ, मन र माया बाहेक।
मंदिरवा,
कुनै दिन महादेव स्थानदेखि बकैया पुलसम्म यात्रा गरेका हामीले त्योभन्दा अगाडि धेरै यात्रा गरिसकेका थियौँ।
जा जा रे
छुट्टा छुट्टै ग्रुप भए तापनि देउसीमा हाम्रो हेराहेरलाई छेक्न कुम्भकर्ण हिमाल आए नै सक्दैन थियो।
मंदिरवा,
देउसेको आशिष घरेलु वातावरणले लिए जस्तै हामीले हाम्रो जीवन यात्रा सफल रहोस् भन्ने आशिष पाइसकेका थियौँ।
जा रे अपने
मैले उनलाई भने, मेरो बिदा सकिन थाल्यो यार, तर तिमीलाई दिने माया अझै सकिएको छैन। अर्को बिदा आइहाल्छ नि, प्रत्यक्षाम फलम मिष्ठान्न भवति। मुसुक्क हाँस्थे।
मंदिरवा, जा जा
प्रत्यक्षको फल पाक्यो भनेर कसैले किनेनन् चोरेनन् भने त मिठो हुन्छ नि। तिम्रो जवानी काँचोमै कसैले किनेर चोर्यो भने नि।
तुमको चाहते हैं
बिदा आउन त धेरै बाँकी छ डियर, त्यो बिचमा धेरै अलविदाहरू आउलान्। मैले भने, चोखो माया एउटैसँग गरिन्छ क्या, यसै हामीसँग फोनहरू पनि छन्, म कहिल्यै टाढा महसुस हुन दिन्न। उनले भनिन्, एक रोदन हाँसो उनको ओठसम्म पुर्याउने कष्ट गर्छु।
क्या तुम
मलाई भारत पुग्न 3 दिन जति लाग्न सक्छ। उनको यादले मेरो छाती टाउको सबै मालिस गरिरहेकाले उनको गोलाकार ओठले भनेको शुभ यात्रा सफल रह्यो।
अपने मंदिरवा
एक दिवसीय थकानबाट आराम लिएर मैले फेसबुक खोलेँ र राखेँ छोपे म्यासेज, ओए म आइपुगेँ नि, थाहा छ तेरो यति धेरै याद आइरहेको थियो जति त नजिकै नहुँदा नराम्रो लागेको थियो। सिन, ओए कता व्यस्त हो, छाडेर आयो भनेर रिसाएछस् क्या हो? सिन, सुन्न तँलाई म खुब माया गर्छु यार, यसरी इग्नोर नगर्न।
अपने।
प्रत्येक म्यासेज सिन भयो।
र अन्तिममा टाइपिङ देखायो। उनले लेखिन्, ह्या के ल्याङ गरेर। मेरो आँखाबाट अनवरत आँसु खस्छ।
जा जा रे अपने
म भन्छु, ओइ को बोलेको, ओइ सुन न, मलाई बुझ्ने प्रयास गर न, प्लिज, के भयो भन न। उनले मेरो प्रत्येक म्यासेज पछि लाइक भन्दा केही पठाएन र अन्तिममा अङ्ग्रेजीमा केही लेखिन्, you can't reply to this conversation, learn more.
अपने मंदिरवा।
अब बुवाको गाली, आमाको दुःख, पढाउने सरको देब्री हात, गुरुजीहरूको बोलिरहने लट्ठी, होस्टेल इन्चार्जको बिहानै नउठ्दाखेरिको गाला चड्काई केही आवश्यक परेन। म रोइरहेँ। मेरा सिरानीले कहिल्यै छाता ओढ्न पाएनन् र सुकाउन पाएनन्। संसारका हरेक गीतकारले मेरा लागि शब्द कोर्छन्, हरेक सङ्गीतकारले मलाई हेरेर सङ्गीत भर्छन् र गायकले मेरै निम्ति गाइदिन्छन् गीतहरू। मलाई अब यस्तै लाग्न थाल्छ। उहाँले मलाई ब्लक गर्नुभयो, तर यो दुनियाँलाई थाहा छैन मैले कहिल्यै नेगेटिभ सोचिनँ। सोचे त केवल उनकै मनोभावना, जस्तै म बोल्दा उसलाई मेरो ओठसम्म पुग्न मन लाग्नु,
मंदिरवा सुन
मैले गरेको फोटो पोस्टमा लभ रियाक्टको साटो मेरो काखमा सुत्न मन लाग्नु, मैले कोरेका स्टाटसमा लडीबुडी गर्न मन लाग्नु, यो त सबै मन मात्रै हो।
जा जा रे सुनहु सदा रंग
उनले मलाई केही गर्न सक्दैन, म टाढा छु। उनले चुम्ने गरेका मेरा ओठ र गाला अनि छाती सबै उनीदेखि नितान्त दूर खडा छ। उनले मलाई देख्छे, बोल्छे, तर भेट्दिन। बोल्दै गर्दा हेर्दै गर्दा मलाई भेट्ने साहस गर्छे। योभन्दा ठिक उसले ब्लक गरे, कमसेकम उनलाई ऐठन त हुँदैन।
तुम हमको ठगन दिया क्या
हाय रे मेरो सोच। मैले यो सोच्दै गर्दा फेरि सोच्थेँ कि मैले सोचेका कुराहरू पुरै मिलेरै जाओस् र छुट्टी भएर फर्किँदाको दिन रक्सोलमा उनको ओठ मेरो ओठलाई स्वागत गर्न आओस्। तर सोचे झैँ जिन्दगीहरू खेल्ने गर्थे त उनी ऐश्वर्यालाई आफ्नै फ्यान बनाउन सक्षम हुन्थिन्।
जा जा रे
म फेरि भनौँ, जिन्दगी सोचे जस्तै हुन्न, हुने भए उनी र म एक भइसक्ने थियौँ। आगामी दिनमा मैले उनको प्रोफाइल हेर्ने कुनै औजार पाइनँ। मनोज, लक्ष्मी, निर्मल, अशोक, सुजित सबै साथीहरू मलाई देखेर विरक्तिन्थे।
जा जा
यिनीहरू दिनमा 10-12वटा प्रोफाइल मेरा आँखाका परेलामा टाँसिदिन्थे। मलाई कोही मन पर्दैन थिए।
मंदिरवा जा
कुनै दिनको एक टुक्रा निशामा निशा नाम गरेकी केटीले मलाई सोधे, हजुर मलाई लाइक गर्नुहुन्छ?
जा रे अपने
म सजिलै उत्तर दिन्थेँ, म लाइक प्राय सबैलाई गर्छु, तर लभ रियाक्ट कमलाई गर्छु। त्यो कममा तिमी पर्छौ कि पर्दैनौ भन्ने कुरा मात्रै हो।
जा रे अपने
पानी पर्छ, हामी दौडिन्छौँ। आजसम्म निशालाई निशाले लुकाइराखेको छ। कुनै सूर्यको प्रकाशमा विपिन भिडमा उनलाई भेटेँ भने पनि जवाफ दिन मन छ, यार म तँलाई खुब लाइक गर्छु।
मंदिरवा जा
ए अँ, लाइक सबैलाई गरिन्छ। लाइक गर्नेहरू सबै आफ्ना हुन्नन्। आफ्ना बनाउन मनमा राख्नुपर्छ। मन सानो छ, लोकल बसको डिक्की जत्रै। मान्छे बल्ल बल्ल पस्छन्, तर सजिलै निक्लिन्छन्। मेरो मनमा पनि उनी बसेकी छिन्। अरूलाई राख्न उनलाई निकाल्नुपर्छ।
आसन नदिया जा
फेरि बिचमा कतै नझार्ने शर्तमा चढाएँ, गन्तव्यसम्म पुर्याउनु छ। मेरो मृत्युले उनको बन्धन छुट्टिएला।
सासन नदिया जा जा रे अपने मंदिरवा जा जा
म भन्दै थिएँ, मेरो मनमा एउटी छे यार, सरी। दिनमा 10-12वटी निर्दोषी केटी दोषी भइदिन्थे मेरा लागि।
तुमको चाहत
मलाई सुजितले धेरै सहयोग गर्यो एक वर्ष बिताउन। उसले पिताजीको फेसबुक खोलेर उनलाई रिक्वेस्ट पठाउने सल्लाह दियो। मैले गरेँ र भएँ एक्सेप्ट।
तुमको चाहत
अब मलाई उनको पिप्पल पाते ओठ हेर्ने साधन भयो। पिताजी जति राम हुनुहुन्छ त्यति नै धेरै रावण हुँदै गयो पिताजीको फेसबुक अकाउन्ट।
को ठगन दिया
मेरा आँखाले एक महिनाको अन्तरमा नयाँ फोटो चुम्न पाउँथे।
ठगन दिया
सुजितले मसँगै उसको र मेरो फोटो हेरेर सहयोग गर्थ्यो। उसले मलाई साथ पनि खुब दिन्थ्यो। उसले उसलाई भाउजू भन्थ्यो। मलाई भित्रैदेखि आनन्द लागेर आउँथ्यो। कहिलेकाहीँ भन्थ्यो, यो राम्री छैन यार, योभन्दा त धेरै राम्री छ मोतीझिल।
जा जा रे
मोतीझिल भारतको मथुरामा पर्ने एउटा सानो गल्ली। त्यही सानो गल्लीमा रहेको सानो परिवार। जेठी चाहिँ छोरी डान्सर, कान्छी छोरी करातेमा स्वर्ण पदक रजत पदक सबै पाएकी।
जा जा रे
नेपाली केटीहरू नेपालीभन्दा धेरै हिन्दी बोल्नेहरू। कान्छी धेरै राम्री, उस्तै खतरनाक। मैले सुजितलाई भने, कान्छी त उल्का राम्री छ यार। उसले भन्यो, विवाह अगाडि त सबै कुरा सहलास्, तर बिहेकै रातदेखि सँगै सुत्दा बटरफ्लाई किक र हम्मर किक दिन थाली भने तेरो घरमा बस्ने सामर्थ्य रहन्न।
जा रे अपने
फेरि वंश बढाउनु छ। मैले छाडेँ र दिदी हेर्ने कुरामा अगाडि बढेँ।
मंदिर
वास्तवमै भनौँ, निजगढकी मनकोपिलाले मेरो मनमा फुल फुलाएर बसिरहेकी छिन्। उनको फुलको सुगन्धले मेरो जीवन सुगन्धित बनाइरहेको छ।
अपने
मोतीझिलले केही राहत मिल्न सक्छ, सुजितले भन्यो। मेरो दशा दुर्दशा भइसकेको थियो लगभग। मैले आफ्नो दुब्लो शरीरलाई धेरै नै मेन्टेन गरेर मरणच्यासे बनाइसकेको थिएँ।
मंदिरवा
मलाई लडाउन हावाहुरी नआएर त्यही भुरेको याद आए नै भइसकेको थियो। छ नि, मोतीझिलले त मलाई चिन्दा नै चिनिन, नचिन्दा नचिन्दै म टाढिएँ।
मंदिरवा सुन पावे मोरी सासन नदिया जा जा रे
मैले आभास पाएँ, विवाह गरेर विदेश गएको केटाको त पत्नी सुरक्षित नहुने देश नेपाल। मेरो त राम्ररी लप नै परेको थिएन।
जा जा रे
अब मलाई उनको विश्वास लाग्न छाड्यो, तर पनि उनले मेरो मनमा रैला गर्न छाडिन। कस्तो केटी के छ्या, मलाई रिगटा लागे जस्तो भयो। म पल्टिएँ। आधा घन्टा विगत सम्झिएँ। ऊ र म महादेवस्थान साइकलमा गएको।
है सुनहु सदा
मैले उनलाई मागेको र उनले मेरो वरदान कुरा पुरा नहोस् भन्ने मागेको। मेरो वरदान पुरा नभएको।
तुमको चाहते हैं
उनले जितेको, भगवानले वरदान दिएको, म खुसी भएको। उनी र म जङ्गलको बाटो फर्केको, जङ्गलमा मङ्गल हुन नपाएको। ड्याम उक्लिँदै गर्दा हजुर साँच्चै मलाई माया गर्नुहुन्छ भनेर सोधेको।
ठगरिया
मैले उत्तर दिन नसकेको। त्यो दिन त्यस्तै कुराले बितेको। राति परेको, उनले फोन गरेको। ब्ल्याङ्केटभित्र मुख लुकाएर बोल्दा आवाज बाहिर जान्न भनेर सिकाएको। मैले पालना गरेको। हामीले छोराको नाम राखेको, छोरीलाई गुन्यु चोली लगाएको। हामी बुढाबुढी भएको र हाम्रो प्राण पनि अन्तिम एकटक किससँगै गएको। सबै कुरा देखिएपछि उनले भनेको कुराहरू सम्झेर गुवा गुवा रुन्छु,
जा जा रे अपने आ जा जा रे आ
जुरुक्क उठ्छु। सुजितलाई मेरो कपाल खौरिदे भन्छु, म नुहाउँछु। दिनहरू न हुन्, बिस्तारै मर्दै गए। मेरो आशाहरू जन्मिँदै गए, हुर्किँदै गए। दुब्लाएँ, कपाल बढे, दारी बढे,
अपने मंदिरवा जा जा रे अपने मंदिरवा जा
मेरो उमेर बढ्यो, मेरो बर्थडे आयो। उनलाई खुब सम्झिएँ। 1 किलो पेडा ल्याएर भगवानलाई चढाएँ। राधा कृष्ण मुस्कुराएर बसेका थिए। डाहा लाग्यो, गाली पनि गरेँ। कान्हा कोही मतलब है कि नहीं? आपको मालूम है हम भी कोई लड़की से बहुत प्यार करते हैं, उसके आगे आप दोनों का कपल तो कछु ना है, तो भी आप लोग खुशी है ना, क्योंकि आप तो भगवान है, इसीलिए।
जा जा रे मन
म धरधरी रुन्छु, सबैलाई पेडा दिन्छु। सबैले पेडा भन्दा मिठो आशीर्वाद दिन्छन्। प्रायले तेरो त्यही केटीसँगको लभ सक्सेस होस् भने।
अपने मंदिरवा सुन पावे मोरी सासन नदिया जा
बिना प्रयासै खुसी भइदिन्थे अङ्गहरू। तर सुजितले भन्यो, तेरो कहिले भेट नहोस्
जा जा रे
र लभ नै नपरोस् त्यो बिना ओजनकी केटीसँग जसले यति धेरै रुवाएको छ।
मैले सुजितलाई गल्ती देखेँ र बोलिन लामो समय। समय बित्दै गए। असार साउन, उनको बर्थडे आयो। राति 12 बजे मिठो विस कसैको माध्यमबाट उसम्म पुर्याउने कष्ट गर्छु।
तुमको चाहत है सुन
मलाई केही आशा नपलाएको पनि होइन कि उनले thank you, miss you so much, love you भन्छ भन्ने कुरा।
हमको ठगन
1 बजेसम्मको मिठो पर्खाइले नमिठो निद्रा ल्यायो र रित्तो पारेर सुतायो।
जा जा रे अपने,
बिहानै छिटो उठेँ, मन्दिर गएँ, पूजा गरेँ, फेरि फर्केँ र मेरै बर्थडे मनाए जसरी मनाइदिएँ उसको बर्थडे पनि।
जा जा रे
दिनले सूर्यलाई धकेल्दै लगेपछि साथीहरूले केक लिएर आए। मैले थाहा पाइहालेँ। साथीहरूले गरेको सहयोग देखेर मलाई भारतीय 2000 खर्च गर्न मन लाग्यो र किनेर ल्याएँ। बेलुन, स्टिकर, जम्बु, के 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 के। रात पर्यो। हाम्रो जम्माले धेरै जम्मा भए भिडहरू। मलाई उनीसँगै भए कति खुसी हुन्छ होलिन् भन्ने कल्पना समेत रहेन। केकको फ्याक खोलियो जहाँ लेखिएको थियो हेप्पी बर्थडे स्वाति।
मंदिरवा जा जा रे अपने मंदिरवा जा जा रे
मैले भने केक रङ परेछ केटाहरू। केटाहरू नामको ब्याकग्राउन्ड सुनाउँछन्, नामसँग मिल्दोजुल्दो छ। पुरै नामको किटान गर्ने हो भने समस्याले बाढी लिएर आउँछ। त्यसैले यो नाम उसैको हो। नाम हेरेँ के मिल्दोजुल्दो छ र त्यसैलाई परिमार्जित गरिएको पनि देखेँ।
मंदिरवा
खुसी लाग्यो। तर सुजित भन्छ, ओए खास त्यो हेप्पी बर्थडे स्वार्थी हो, त्यसको अपभ्रंश भएर स्वाति भएको मात्रै हो। आज झ्याप्प सुजितलाई अङ्गालोमा भेट्छु। हामी बोलेका थिएनौँ, बोल्न थाल्छु, केक काट्छु, सबैलाई खुवाउँछु। ओए स्वाति, साँच्चै भनौँ त्यो रात स्वाग रात जस्तै थियो तँ बिनाको।
मंदिरवा सुन पावे
घर जाने दिन आउन अब त्यस्तै केही दिन शेष रहे। हामी सबै घर जानेहरू झोला, ब्याग, बाकस, सुर्केत किन्न गयौँ। मैले रातो किने। विदेशमा भएका मृत शरीरलाई स्वदेश फर्काउने माध्यम रातो, अरूले निलो कालो यस्तै यस्तै।
दिया जा जा रे
सबैभन्दा पहिले स्वातिका लागि इन्डियन कुर्ता सलवार राखेँ। इन्डियन चाँदी पहेँलो खालको हुँदो रहेछ क्यार। मन पर्यो र किनिदिएँ पाउजू र सिक्री।
सुनहु सदा
पाउजूमा A+S लेखिएको थियो भने सिक्रीमा केवल ए मात्रै लेखिएको थियो। सामान प्याक भए। नभन्दा भन्दै घर जाने दिन आयो। आज एक वर्ष बित्यो। म गृह सँगसँगै मैले मानेको गृहिणीलाई छाडेर परदेश आएको।
है सुनहु सदा
धेरै स्टेसनहरूको पर्खाइमा पर्खाइमा बसिरहेको मेरो देश नेपालको भूमिमा ढोगेँ र लागेँ निजगढ, जहाँ मेरो माया र मायाको जन्म भएको भूमि।
हमको ठगन
रक्सौल आएदेखि फोन लगाएँ 98 2 dot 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 something something नम्बरमा। फोन उठेन, फोन काटियो, फोन उठेन, फोन काटियो, फोन उठेन, फोन काटियो। मोबाइल अफ भयो उनको। म आजित भएँ। एक बुँदा आँसु गालाको मार्गबाट छातीसम्म पुग्छन्। सिमरा पत्लैया हुँदै पुगे तामागढी। अनि याद आए रामसागरको ठेलामा बनेको चटपट एउटै चम्चाले दुईटाले खाएको। याद आयो बकैया पुल जहाँ बिहान बिहानै मर्निङ वाक भनेर भेट भएको। याद आयो ड्याम, जुन ड्यामको सिमानामा बसेर हामीले छोराहरूको नाम राखेको।
जा जा रे अपने
बसले ओह्रालिदियो। घर पुगेँ, मातापिताको दर्शन गरेँ। बाइक बाहिर रहेछ। दौडिए महादेव स्थान, ढोक गरेँ, लागेँ उनको घरतिर।
जा रे अपने
उनलाई भेट्ने साहस आएन। मैले फेरि फोन गरेँ। फोनमा मिठो आवाजमा धेरै नै नमिठो कुरा सुनिरहनु पर्यो। उनले मसँग नबोल्ने नै निर्णय गरिसकेछ क्यारे। एकदमै रिसाएर फोन राखिदिएँ। मेरो हातबाट मोबाइल भुइँमा खस्यो।
जा रे अपने
मन चर्कियो, मोबाइल फुट्यो। म लडेँ। केदारले उठायो, घरमा लग्यो, पानी खुवायो। म त्यसै लड्न थालेँ। कहिले अबिरलले उठाउँथ्यो त कहिले कृतिकले,
मंदिरवा जा जा
कहिलेकाहीँ कसैले उठाउँदैन थिए। राति 10 बजेसम्म अगम दाई काम गरेर आउँथे।
उसैले उठाएर घरमा लगेर सुताउँथे। कहिले त लडेको लडे बिहान बित्थ्यो। एक दिन मसँग सधैँ झगडा गरिरहने दामेले उठायो अनि लाग्यो, स्वार्थी स्वाति, त त महान दुश्मन भइछस्। दसैँ आयो, दसैँ गयो, तिहार आयो, स्वाति पनि देउसी खेल्न निस्किन् उनको साथीले हामीलाई भने। हामी ननिस्किने कुरा भएन। हामी केही घर देउसी खेल्दै हेर्न पुग्यौँ बुद्ध चोक। उनीसँग पहिलो भेट, लगभग धेरै टाढा, आँखा हेराहेर मात्रै। मेरो हुलिया कपाल जङ्रङ्ग, दुब्लो ख्याउटे, उनको स्वरूप धपधप बलेकी, कपाल स्टेट, कालो पाइन्ट, खै कस्तो खालको माथि लाथी, जे होस् दामी देखिएकी थिइन्, तर छेकिएकी थिइन्। थाहा छैन कसको दुर्भाग्यमा लेखिएकी थिइन्।
तिमीलाई चाहेर मैले आफ्नो बनाउन सकिनछु भने हाम्रो चोखो मायामा कसैको यहाँ दैव लाग्यो भने मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया, मेरो साथ नछोड्नु माया, मेरो हात नछोड्नु माया। पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ। यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ। सम्हाल मनलाई मेरै हौ भनी नछोड्नु यी हात जुनीभरिलाई, यो हाम्रो मायालाई यो मनमा राखी। यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ। यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ। यो चोखो मायालाई धमिलिन नदे, आए जति दुःख मिलेर बाँडौँ, संसारलाई देखाउन हाँसेर बिता। यदि पुनर्जन्म हुन्छ भने माया म तिम्रै हुन पाऊँ।
रेडियो निजगढ 107.2 मेगाहर्जमा कार्यक्रम अधुरो भावना सुन्दै हुनुहुन्छ।
माया म।
तपाईहरूले भर्खरै सुन्नुभयो निजगढ 8 खैरघारी निवासी अभिषेक ओझाजीले वाचन गर्नुभएको उहाँको सत्य अधुरो प्रेम कहानीलाई। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम कस्तो लाग्यो तपाईहरूलाई? कृपया कार्यक्रमप्रति केही सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई अवश्य पनि पठाउन नभुल्नुहोला र साथमा तपाईँको पनि यस्ता वास्तविक कथाहरू छन् भने हामीलाई पठाउन पनि सक्नुहुनेछ र आफ्नै आवाजमा पनि कथा वाचन गर्न चाहनुहुन्छ भने सक्नुहुनेछ।
र त्यसको लागि तपाईले यी माध्यमहरू अपनाउनु पर्ने हुन्छ। तपाईले इमेल मार्फत पठाउन चाहनुहुन्छ भने radionijgarh@gmail.com र adhikaribipin047@gmail.com मा सेन्ड पनि गर्न सक्नुहुनेछ। र त्यसैगरी तपाईले मोबाइलको एसएमएस मार्फत पठाउन चाहनुहुन्छ भने 9845841436 मा पठाउन पनि सक्नुहुनेछ। र थप जानकारीको लागि तपाईले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 053 540 072 र मेरो मोबाइल नम्बर 9845841436 मा सम्पर्क गरेर म जुनसुकै ठाउँमा भए पनि मलाई पत्र छोड्न सक्नुहुनेछ। लौ त श्रोता मित्र, यतिखेरसम्म यो गर्मी मौसमको बसाइमा रहेर पनि कथा सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म भुल्न सक्दिनँ, यो गर्मी मौसमको बसाइमा रहेर पनि 45 मिनटसम्म कार्यक्रम अवधिभर सिसापारीबाट यो मेरो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउन साथ दिनुहुने प्राविधिक साथी मनिला सुवेदीलाई पनि मुहुरी मुहुरी धन्यवाद दिँदै अब अर्को हप्ताको शनिबार यसै समयमा पाल्पा रामपुर 4 निवासी घर भएका दीपक पाण्डेजीको भाग 1 कथालाई लिएर आउने नै छौँ। तबसम्मको लागि म तपाईहरूकै अधुरो भावनात्मक साथी विपिन सयाद्री र अभिषेक ओझा पनि आजको कार्यक्रम अधुरो भावनाको श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छु। हस्त शुभरात्रि, तपाईँको प्रेम शुभ रहोस्।
सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। ए मेरो हजुर, ए मेरो हजुर। जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी, मनको कुरा बुझिदिने तिमी कति जाति। जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी, मनको कुरा बुझिदिने तिमी कति जाति। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। ए मेरो हजुर, ए मेरो हजुर। सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन